गृहमन्त्रीज्यूको बारेमा लिएर धेरै टीका टिप्पणी गर्ने केही पात्रहरू छन्, उहाँहरूलाई त बिजेको छ। अहिले गृहमन्त्रीज्यूलाई चाहिँ होच्याउन पायो भने उहाँहरू आनन्दित। सिंहदरबार गाउँ गाउँमा तपाईँले गएको देख्नुभयो सिंहदरबार?
गाउँमा
त्यसले गर्दा उहाँहरूले अगाडि सारेको नारा सिंहदरबार गाउँ गाउँमा कागज र नारामा सीमित रह्यो।
कागजमा मात्र रह्यो,
साँच्चै सिंहदरबार गाउँ गाउँमा त अहिलेको सरकारले देखाएको छ र सरकारको खास गरेर भन्ने हो भने सरकारको प्रतिनिधित्व गरिरहेको गृहमन्त्रीले देखाइदिनु भयो। अहिले त गृहमन्त्रीजी आफै काठमाडौँबाट सिमराज गएर उनीहरूलाई होल्ड गर्नुभयो। ती यसलाई म के भन्छु भने सिंहदरबार गाउँ गाउँमा पुग्यो।
गाउँमा पुग्यो।
हो, सिंहदरबार गाउँ गाउँमा पुग्यो। हिजो प्रशस्त बोले, प्रशस्त संसदमा उपस्थिति जनाए प्रधानमन्त्रीज्यूहरूले, प्रशस्त रिबन काटे, प्रशस्त जिल्लाको दौडा गरे, तर नतिजा आयो कि? म त अब ती दिनहरू भुलिसकेँ। हेर्नुहोस्, केही पक्ष चाहिँ नि अलि अपरिपक्व मुभ चाहिँ नि गरेको पनि मैले देख्छु। पूर्व अर्थमन्त्रीजीको उहाँ चाहिँ नि साधारण तारिकमा छुट्नुभयो, जसरी उहाँहरू जमानीमा, हाजिर जमानीमा, धरौटीमा जसरी छुट्नुभयो होइन, उहाँहरूले चाहिँ नि खोजेको डेलिभरी त तत्काल चाहिँ नि देखिएन। डुबानमा पर्ने क्षेत्र हो यो, जनताको धनजनको क्षति हुन्छ भनेर त्यहाँबाट त हटाउनु भयो, तर त्योभन्दा बढी डुबान हुने क्षेत्रमा लगेर राखिदिनु भयो। महत्त्वपूर्ण निर्णयहरूमा अदालतलाई पनि हामीले चाहिँ नि विश्वासको रूपमा लिएका छौँ।
रासोपा समर्थकले भने जस्तो यो अदालत इन्फ्लुएन्स भएर उहाँहरूलाई रिहा गरेको भन्ने विषय चाहिँ तर्कसम्मत छैन, स्पष्ट रूपमा।
मलाई त त्यस्तो मलाई त लाग्दैन, किनभने यो मुद्दा त एउटा व्यक्तिको लागि भयो। राष्ट्रिय महत्त्वको मुद्दामा पनि चाहिँ नि अदालतले सरकारको चाहिँ नि विरुद्धमा के अरे निर्णय गरेको छ, निर्णय दिएको छ, अदालतको भर्डिक्ट आएको छ। काम गर्न नसक्ने, रिजल्ट दिन नसक्ने व्यक्तिहरूलाई क्याबिनेटमा राखेर पनि त काम त छैन कहाँ छ? कोही मन्त्रीहरू दैनिक देखिनुहुन्छ फिल्डमा, कोही मन्त्री चाहिँ नि कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, म त केही मन्त्रीको त नाम पनि आउँदैन। प्रधानमन्त्री त्यो शब्द उहाँलाई सुहाउँछ? उहाँले किन बोल्नु भएको त्यो कुरा? मलाई पनि अचम्म लाग्यो। हेर्नुहोस्, कम्तीमा पनि
उनको सत्ता पक्षकै सांसदहरूले बालेन्द्र शाह बालेनलाई असक्षम भनिरहेका छन्।
हो भनिरहेछन् भनेको 4 महिना भएको छैन। पुराना दलहरूका सांसद पनि निर्वाचित भएर आएपछि कम्तीमा पनि 1 वर्ष त चित्त नबुझे पनि चुप लाग्थे कि, त्यसरी विरोध गरेको मैले देखाएको थिइनँ। हेर्नुहोस्, एसपिजीसँग अनुमति नलिकन भारतको प्रधानमन्त्रीज्यू 1 इन्च पनि मुभ हुँदैन उनीहरूको निर्देशन बिना र सुरक्षा सल्लाहकार, सेक्युरिटी एडभाइजर होइन, उहाँहरूको रणनीतिभन्दा बाहिर मोदी कहिले पनि जानुहुन्न। सुरक्षा थ्रेट बढाउँछ, किनभने उहाँले गर्ने जति पनि निर्णयहरू छन् त्यो निर्णयहरूबाट सबैजना खुसी त भएका हुन्न नि। बेला बेलामा जाने, किन गृहमन्त्रीले त नेपाल अधिराज्यको शान्ति सुरक्षाको अवस्था के छ, प्रहरीले जब तपाईँलाई रिजल्ट दिइरहेछ होइन, तपाईँको डेलिभरी जब प्रहरीले दिन सक्छ भने पटक पटक प्रहरीको त्यो व्यावसायिकतामाथि हामीले त्यो के भन्छ नि तपाईँको अविश्वास गर्न हुन्न, प्रश्न उठाउन हुन्न।
प्रश्न उठाउनु
त्यो मैले भनेको लोकतान्त्रिक अभ्यास भनेकै संसदीय थलो हो। संसदीय थलो जस्तो महत्त्वपूर्ण कुनै ठाउँ हुन्छ? तत्काल आजको डेटसम्म त मलाई केही पनि लाग्दैन। मेन सरकार गिराउने भनेको कसले? विपक्षीको मतले गिर्छ, भारतका नेताको मतले गिर्छ, चाहनाले गिर्छ।
ढिपीले त गिर्दैन, चाहनाले त गिर्दैन।
सरकारको सुरक्षा त तबसम्म हुन्छ जबसम्म उहाँहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू हुनुहुन्छ नि, उहाँहरू जबसम्म एक हुनुहुन्छ। राष्ट्रिय मुद्दामा एक हुनुपर्छ, जनताको मुद्दामा एक हुनुपर्छ होइन, संविधानका जल्दा बल्दा इस्युहरूमा एक हुनुपर्छ होइन। त्यो अवस्था आयो भने अहिलेको सरकारलाई गिराउँछ कसले? त्यसले एकताको सन्देश हाम्रो बलियो छ है आजको डेटसम्म पनि भन्ने त्यो देखाएको होला नि त।
कहीँ कतै रविजीले ओभरटेक गर्ने बेला पनि आउन सक्छ।
खै अस्तिसम्मको उहाँहरूको चाहिँ नि संसदमा उपस्थितिले त त्यस्तो सङ्केत गरेको त मैले देखिनँ। भित्रभित्रको कुरा त कसलाई पो थाहा होला र।
डाइ साहब स्वागत छ।
धन्यवाद प्रिन्सजी।
यति बेला यो जुन परिस्थितिबाट देश गुज्रिँदैछ या फेरि बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पार गरिसके पश्चात जे जस्ता दृश्यहरू देखिँदैछन्, कतिपयले अब यसलाई एक खालको आलोचनात्मक ढङ्गबाट पनि हेर्न सुरु गरिसके, कतिपयले होइन अझ हतार भएको छैन, केही समय कुरौँ पनि भनिरहेका छन्।
हजुर।
हुन त यो 100 दिन पार भइसक्दाखेरि हुने बिरुवाको चिल्लो पात देखियो देखिएन तपाईँहरूले विश्लेषण गरि नै सक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ होला। ठ्याक्कै तपाईँको विश्लेषण के हो यो 100 दिनलाई समग्रमा हेर्दै गर्दा कस्तो रह्यो बालेन्द्र सरकारको यो 100 दिन?
अहिलेको बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको सरकारको कार्य सम्पादन केही दृश्यहरूलाई, केही मात्रै दृश्यहरूलाई हेर्ने हो भने अनपेक्षित जस्तो लाग्छ, तर अधिकांश कार्य सम्पादन हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि सन्तोषजनक नै मलाई लाग्छ। मैले अनपेक्षित भनेर कुन चित्रतर्फ इङ्गित गर्न चाहेको हो भन्दा सुकुम्बासीहरूको समस्या हैन, हटाउँदाखेरि, सुकुम्बासीहरूलाई हटाउँदाखेरि जुन बाचाका साथ सरकारले उनीहरूको व्यवस्थापन गर्न खोज्यो हैन, उत्तरार्धमा आएर त्यो बाचा कता कता पुरा नगरेको हो कि जस्तो भान चाहिँ नि भयो। किनभने यो कुरा मैले किन तपाईँलाई व्यक्त गरिरहेको छु भने तपाईँले पनि व्यक्तिगत रूपले, तपाईँले पनि, तपाईँको मिडियाले पनि यो समस्यालाई फिल्डमै गएर धेरै जोडतोडका साथ उजागर गरेको हैन, यो समाचारलाई जन जनमा पुर्याएको दृश्यहरू मैले पनि देखेको थिएँ। र मिडियाहरूका चाहिँ दृश्य हेर्दाखेरि बच्चाहरूको त्यो कहाली लाग्दो रोदन, महिलाहरूले व्यक्त गरेका पीडाहरू हैन, त्यो हेर्दाखेरि सरकारले कतै उचित रेखदेख ध्यान पुर्याउन नसके हो कि जस्तो पनि लाग्यो। र मैले यति भनिरहँदा यही पार्टीका पनि केही सांसदहरू हैन, सांसद त अहिले भन्नुहोस् न अधिकांश 90% त यङ नै हुनुहुन्छ हैन, त्यो पार्टीका ले चाहिँ विश्वास गरेका सांसदहरूले पनि त्यही सुकुम्बासी बस्ती को त्यो दृश्यहरूलाई लिएर हैन धेरै धेरै टीका टिप्पणीहरू गरिरहेछन् हैन। अझ पनि त्यो समस्या समाधान भइसकेको छैन। हुन त सरकारले आफ्नै जहाँ जहाँबाट उहाँहरू काठमाडौँ आउनुभयो उनीहरूको उहाँहरूको आफ्नै जिल्लामै चाहिँ नि लाल पूर्जा वितरण गर्ने भन्ने एउटा नयाँ सुखद समाचार पनि बाहिर आएको छ। फेरि बर्दियाबाट केही परिवारलाई तपाईँको लाल पूर्जा पनि वितरण गरियो। त केही चाहिँ नि सरकारको चाहिँ नि कामहरू जुन समाचारमा आएका छन् त्यसले पनि कता कता आनन्द त दिएको छ होइन। तर समस्या जुन बेलामा भयो नि, एउटा के अरे तपाईँको डुबानमा पर्ने क्षेत्र हो यो, जनताको धनजनको क्षति हुन्छ भनेर त्यहाँबाट त हटाउनु भयो, तर त्योभन्दा बढी डुबान हुने क्षेत्रमा लगेर राखिदिनु भयो।
ताबाबाट निकालेर भुङ्ग्रोमा हाले जस्तो भयो।
एकजना सांसद, एकजना महिला सांसद नै हो क्यारे, उहाँले त बोलिराख्नु भएको थियो त्यो डुबान क्षेत्र हो है, हामीलाई थाहा छ, हामीले पटक पटक ध्यान आकृष्ट गराएकै हो, त्यहाँ किन लगेर राखियो भनेर पनि कमेन्ट गर्नुभएको थियो। मैले अझ त्यो महिलालाई, सरकारलाई समग्रमा मैले आरोप लाउनु भन्दा पनि सरकारले जसलाई दायित्व सुम्पेको थियो नि, यो तपाईँलाई थाहा होला, यो अधिकार सम्पन्न बागमती पूर्वाधार के छ नि एउटा कार्यालय, त्यो कार्यालयले चाहिँ के हेरेर बस्यो, जबकि सम्पूर्ण अधिकार त्यही कार्यालयलाई चाहिँ दिया जस्तो लाग्छ मलाई। उनीहरूले समयमा यो कुरालाई चाहिँ के व्यवस्थापन गर्न पर्थेन, थाहा थिएन होला। उपत्यकाको सबै खोला नाला बस्ती कुन डुबानमा पर्छ, कुन चाहिँ नि सुरक्षित छ, सबै उहाँहरूसँग चाहिँ नि लगत हुन्छ प्रत्येक वर्षको होइन। त त्यही ठाउँमा लगेर किन राख्नुभयो? जेसुकै भए तापनि अब सरकारको दायित्व के भन्दाखेरि त्यसलाई उचित व्यवस्थापन तत्काल गरोस् होइन, र लाल पूर्जा पनि वितरण गर्ने क्रम चाहिँ नि निरन्तर जाओस्। हुन त यो समाचार सुन्दा मलाई सुखदै लागेको छ, उहाँहरूकै जिल्लामा चाहिँ नि व्यवस्थापन गर्ने र लाल पूर्जा वितरण चाहिँ नि तत्काल सुरु गर्ने भन्ने मेसेज पनि बाहिर आएको छ। त्यसले योलाई मलाई सुखद पनि लाग्यो। र अर्को समग्र चाहिँ नि सरकारको कार्य सम्पादनको एउटा व्यक्तिगत तवरले म व्यक्तिगत हिसाबले मूल्याङ्कन गर्दाखेरि मलाई कतै टिप्पणी गरिहाल्नुपर्ने मैले अवस्था चाहिँ नि देख्दिनँ।
त्यो कम्पेरिजन हुन्छ, कम्पेरिटिभली हामीले हेर्ने हो, अघिल्ला सरकारहरूले के गर्यो, अहिलेको सरकारले के गर्दैछ भन्ने कुरा नै हुन्छ।
हजुर, हो,
यो अघिल्ला सरकारको 100 दिन र अहिलेको सरकारको 100 दिनमा तुलनात्मक केही भिन्नता पाउनुभयो तपाईँले?
अघिल्लो सरकारको 100 दिन त आफ्ना र आफ्ना व्यक्तिहरूलाई विभिन्न पोजिसनमा, आकर्षक पोजिसनमा पदस्थापन गर्दै उहाँहरूको बित्यो, मलाई त्यस्तो लाग्छ। म त अब ती दिनहरू भुलिसकेँ हेर्नुहोस्, सम्झनामा पनि मलाई त्यो सम्झना, त्यो दिनहरू कुनै भन्नुहोस् न एउटा अब के अरे एकदमै नोटेबल क्षणहरू के होइन, सरकारले गरेको एकदमै आकर्षक जनकेन्द्रित राष्ट्रहितमा हैन का कुराहरू मेरो नलेजले चाहिँ नि मा नरहेको हुँदा मलाई त्यो विगतको अलि लामै पनि भयो, त्यो सम्झना चाहिँ नि छैन हेर्नुहोस्।
पुराना दिनहरू भुलिसक्नुभयो।
किनभने मैले के देखेको थिएँ भने त्यो बेलामा तत्काल अब राम्रा कुरा पनि केही भयो होला, सबै कुरालाई नेगेटिभली म लिन्न गएको सरकारको, तर अधिकांश ध्यान चाहिँ नि केमा गयो भन्दा आफ्नो मान्छेलाई कसरी रोजगारी दिने, कसरी टपक्क कुन खल्तीबाट कुन नाम झिक्ने त्यो नाम चाहिँ नि अमेरिकाको राजदूतको लागि होस्, अर्को खल्तीबाट कुन नाम झिक्ने त्यो चाहिँ नि बेलायतको राजदूतको लागि होस्। हेर्नुहोस् है, श्रमको व्यापार गर्ने मेन पावर भएको व्यक्तिलाई तपाईँको यो के अरे खाडीको मुलुकमा राजदूत बनाउन हुन्छ? स्वार्थको द्वन्द्व भएन होला त्यहाँ उहाँ।
त्यसो त मेन पावर भएकाहरू पनि श्रम मन्त्री बनेका छन्, होइन?
यस करेक्ट, मैले भनेकै त्यही हो। तपाईँले जुन कुरा तिर सङ्केत गर्नुभयो मैले त्यही कुरो भन्न खोजेकै त्यही हो। भनेपछि उहाँहरूको पनि 100 दिनमा केही काम त भयो होला, तर अधिकांश कामहरू आफ्ना मान्छेलाई व्यवस्थापन गर्न लाग्यो। त्यो दृश्य अहिलेको चाहिँ नि यो 100 दिने कार्यकालमा मैले देखिनँ कि केही ठाउँमा नियुक्ति पनि भएका छन्, एकाध नामलाई लिएर विवाद पनि भएको छ हैन। 100मा 100 चाहिँ नि आफन्त नियुक्ति गरेको ठाउँमा 100मा 3 जना नजिकका भयो होला। के आश्चर्य भयो, योग्यता भएका डिजर्भ गर्ने व्यक्ति नै भए कि म त चिन्दिनँ, तर 100मा 100 हुनुको सट्टा 3 जना मात्र भएको छ भने यो राम्रो चाहिँ सङ्केत होइन भने।
जस तुलनात्मक रूपमा अब त्यो काखामा राख्ने, काखामा च्याप्ने प्रवृत्ति अन्त्य भयो।
यस करे हो अहिले म त्यस्तो चाहिँ नि देख्दिनँ। भयो भने त तपाईँहरूसँग मैले कुराकानी त गरेकै छु नि सधैँ।
अब यो गृह प्रशासन, तपाईँसँग विशेष कुराकानी गर्दा त गृह प्रशासनकै विषयमा कुराकानी उठ्छ।
हजुर
आफै तपाईँ अनुभवी हुनुहुन्छ, गृह प्रशासन अन्तर्गत सेवानिवृत्त भएर बसिराख्नु भएको छ।
हजुर हजुर।
कस्तो लाग्यो 100 दिनको काम कारबाही? हुन त 45 दिन गृहमन्त्री आफै रेस्टमा बस्नु भएको थियो केही छानबिनका कारणले। 45 दिनमा गृह प्रशासनको यो 100 दिनमा यो गृह प्रशासनको काम कारबाही चाहिँ कस्तो लाग्यो?
4 महिनामा अहिले उहाँ 2.5 महिना दुवै कार्यकाल गरेर 2.5 महिना हुन लागेन उहाँको, 2.5 महिना करिब करिब हुन थाल्यो क्यारे। 2.5 महिनाको बिचमा अब उहाँको काम कारवाहीको सन्दर्भमा टिप्पणी गर्ने हो भने हैन, केही राम्रा, अधिकांश राम्रा पक्ष म देख्छु, केही पक्ष चाहिँ नि अलि अपरिपक्व मुभ चाहिँ नि गरेको पनि मैले देख्छु। सुरुवातका दिनहरूमा अब उहाँ नयाँ पनि हुनुहुन्थ्यो, हो नयाँ पनि हुनुहुन्थ्यो, जेनजीको विद्रोहबाट आउनुभएको, तत्काल सत्तामा उहाँ चाहिँ नि बसिरहँदा ठ्याक्कै तपाईँको कति 23-24 होनहार विद्यार्थीहरूले हैन रगत बगाएको हामी सबैले सम्झेकै हो हैन। त त्यसले गर्दा रगत के को लागि बगाए त भन्दाखेरि अहिलेको युवाको चाहिँ नि सपना नचिमोटियोस्, नमारियोस्, सपनालाई अहिले हाम्रो नयाँ जेनेरेसनले चाहिँ नि पुरा गर्नुपर्छ है भनेर नै उहाँहरूले रगत बगाउनु भएको है भन्ने एउटा सोच सबै युवा तन्नेरी अहिले नयाँ चाहिँ नि तपाईँको निर्वाचित भएर आएका जनप्रतिनिधिहरूमा देखियो। त्यो जनप्रतिनिधिमध्ये एउटा सुदन गुरुङजी पनि जो नयाँ सरकारको गृहमन्त्रीको रूपमा नियुक्त हुनुभयो हैन। अरूले सोचे जस्तो उहाँमा पनि अझ बढी त्यो सोच चाहिँ नि देखियो हैन। किनभने उहाँ प्रत्यक्ष रूपले आन्दोलनमा पानी बाँड्ने भूमिकादेखि लिएर अनेक भूमिकामा उहाँलाई चाहिँ नि हामीले देख्न पायौँ। हुन त उहाँको भूमिकालाई लिएर पनि प्रशस्त टीका टिप्पणी हुन्छ। अब आयोगले चाहिँ उहाँहरूसँग सम्भवतः बयान पनि लियो होला, त्यो पछि आयोगले चाहिँ नि आयोगले आफ्नो प्रतिवेदन औपचारिक रूपले बुझाउने क्रममा मानव अधिकारवादी हाम्रो के अरे संवैधानिक निकायले आयोगको प्रतिवेदन चाहिँ नि औपचारिक रूपले बुझाउने बेलामा ती पात्रहरूको, ती व्यक्तित्वहरूको चाहिँ नि भूमिकाको सम्बन्धमा कसरी चाहिँ नि सरकारलाई रिपोर्ट बुझाउँछ त्यो हेर्न बाँकी छ हैन। तर आजको दिनमा गृह मन्त्रालयमा उहाँको चाहिँ नि आगमनपछि हैन को क्रियाकलाप हेर्ने हो भने सुरुका दिनहरूमा केही केही चाहिँ नि निर्णयहरू अलिकति मेच्योर नभइकन गरेका निर्णय जस्तो पनि देखियो। जस्तो मुद्दाहरू, धेरै मुद्दाहरू अगाडि बढाइए, ती मुद्दाहरूमा प्रशस्त गृह कार्य गर्नुपर्छ। तपाईँलाई पनि प्रिन्सजीलाई पनि थाहा होला, त्यो बेलामा नेपाल प्रहरीका जिम्मेदार अनुसन्धानका टिमहरूले हैन नेतृत्वहरूले पनि होइन कुनै मुद्दा अगाडि बढाउँदा त्यसमा प्रशस्त होमवर्क चाहिँ नि गर्नुपर्छ भनेर सुझाएको पनि हो नि, हामीले समाचारमा पनि सुनेको होइन। त्यो बेलामा अब उहाँहरूलाई नयाँ सरकार बनेको काम चाहिँ नि तत्काल गर्नुपर्छ, यो जनतालाई डेलिभरी दिनुपर्छ, यसले राम्रो सन्देश जान्छ भन्ने उहाँहरूलाई अलिकति त्यो कामले नै देखाउनुपर्छ, डेलिभरी तत्काल दिनुपर्छ भन्ने सोचले अगाडि बढ्नुभयो। अब त्यो कुरा चाहिँ नि तपाईँको अदालतसम्म जाँदाखेरि त्यो उहाँहरूले सोचे जस्तो भएन। हुन त ती मुद्दाहरू अहिले पनि विचाराधीन छन्, टुङ्गिसकेको होइनन्। तर एउटा के भन्दाखेरि जुन सोचका साथ अगाडि बढ्न खोज्नु भएको थियो होइन, त्यसमा त तत्कालको लागि होइन जसरी उहाँहरू जमानीमा, हाजिर जमानीमा, धरौटीमा जसरी छुट्नुभयो होइन, उहाँहरूले चाहिँ नि खोजेको डेलिभरी त तत्काल चाहिँ नि देखिएन होइन।
होइन, तर उहाँ दोस्रो कार्यकालमा आउँदाखेरि पनि प्रवृत्ति त्यही देखियो कि अहिले पनि तपाईँले विष्णु पौडेलकै सवालमा हामीले कुरा गर्ने हो भने उहाँ छुट्नु भयो अथवा त उहाँलाई रिहा गरेको अवस्था छ।
पछि हो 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 म
त्यस अर्थमा यो दोस्रो कार्यकालमा पनि त त्यो चेतना सम्भवतः खुलेन, गृह कार्य प्राप्त भएन।
होइन, म आउँदैछु, म आउँदैछु। केही मुद्दाहरू हिजो चाहिँ नि रोकिएका केही मुद्दाहरू हिजोको सरकारका होइन, पुराना यो तपाईँको चुनावी सरकारभन्दा पनि अगाडि सरकारका समय अन्तर बनेको सरकारले पनि रोकेका मुद्दाहरू, आफ्ना नजिकका केही व्यक्तिहरूको मुद्दा जो ब्युरोक्रेट्सहरू थिए, अन्य व्यक्तिहरू थिए, उनीहरूको रोकिएको मुद्दालाई चाहिँ सरकार नयाँ बनेपछि त्यसले अग्रसरता पायो, अग्राधिकार पायो होइन, अलिकति अगाडि चाहिँ नि बढ्यो त्यो मुद्दाहरू। त्यो मुद्दामा संलग्न भएका व्यक्तिहरू केही आजको दिनमा पनि 3, 4, 5 जना चाहिँ नि हिरासतमै छन् होइन। र केही मुद्दा यस्ता पनि रहे जो चाहिँ नि जस्तो तपाईँले भन्नुभयो पूर्व अर्थमन्त्रीजीको, उहाँ चाहिँ नि साधारण तारिकमा छुट्नुभयो हो कि होइन? 4 पटक त उहाँको अनुसन्धानको सिलसिलामा अदालतले त 4 पटक त म्याद थप गर्यो होइन। म एक पटक 3 दिन, फेरि 5 दिन, फेरि अर्को पटक, फेरि अर्को पटक थप्दाखेरि त हामीले त्यो बेलामा के बुझ्यौँ भन्दाखेरि यो मुद्दामा पक्कै पनि गम्भीर्यता छ है भन्ने हामीले सोचेका थियौँ।
गम्भीरता छ, गम्भीर नतिजा आउन सक्छ।
तर अदालतले पनि त तपाईँको 3 पटकको म्यादमा प्रहरीको अनुसन्धानको प्रगति खोज्यो होला, 5 पटकको म्याद थपमा पनि अर्को पटक तेस्रो पटक चाहिँ थप्न जाँदा पनि प्रगति अनुसन्धानको प्रगति विवरण अदालतले पक्कै पनि हेऱ्यो होला। त्यसपछि यो मुद्दामा यो चाहिँ नि बुदाहरूमा तपाईँले पुरा अनुसन्धान अझ गरेर ल्याउनुहोस् भनेर पनि निर्देशन भयो होला। किनभने अदालतबाट तपाईँलाई म्याद थप्न जाँदाखेरि त निर्देशन पनि हुन्छ नि, त्यही आधारमा न तपाईँले गरेका अनुसन्धानको प्रगति हेरेर नै तपाईँको कोर्टले फेरि म्याद चाहिँ नि थप्ने हो नि त होइन। अब त्यो अन्तिम चरणसम्म पनि पुग्दा मलाई लाग्छ अदालतले खोजेको तत्काल उपलब्ध तथ्य र प्रमाणहरू यथेष्ट अदालतले देखेन। त्यही कारणले गर्दा पनि मलाई लाग्छ साधारण तारिकमा छोड्यो, त्यो भनेको मुद्दाबाट पुरा उन्मुक्ति उहाँले पाउनु भएको त होइन होइन। यो बिचमा प्रमाणहरू तथ्यहरूमाथि चाहिँ नि विश्लेषण हुन्छ, मूल्याङ्कन हुन्छ, अन्य बुझ्नुपर्ने व्यक्तिहरूलाई बुझ्ने क्रममा होला, बकपत्र हुन्छ होला होइन। धेरै त्यसमा चाहिँ नि प्रक्रियाहरू पुरा गर्न त बाँकी छ। अन्तिममा बल्ल यथेष्ट प्रमाण अदालतको सामु चाहिँ नि देखियो भने मात्र अदालतले चाहिँ नि उहाँको विरुद्धमा निर्णय गर्ने होला होइन।
तर अहिले त अब कतिपयले के विश्लेषण गर्न थाल्यो भने नि, यही प्रवृत्ति हो भने यस्तै यस्तै खालको चाहिँ नि क्रियाकलाप गर्दै जाने हो भने यो त आम नागरिकले शङ्काको सुविधा लिएको या शङ्काको घेरामा राखेका पात्रहरूलाई एकपछि अर्को गरेर यही सरकारले, जनताले चुनेकै सरकारले, दुई तिहाई दिएकै सरकारले एकपछि अर्को लाने, यसो प्रक्रिया पुरा गर्ने, फेरि अदालतबाटै क्लिन चिट दिए जस्तो चाहिँ नि उनीहरूलाई चोख्याए जस्तो चाहिँ स्थापित गर्न खोजिरहेको छ कि के हो भन्ने कुरो त देखियो नि।
नभए हजुर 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 अब हो अब प्रिन्सजीले भनेको कुरा ठिक हो।
केपी ओलीकै विषयमा हेरौँ, रमेश लेखककै विषयमा हेरौँ या फेरि विष्णु पौडेलकै विषयमा हेरौँ, भोलिको दिनमा त यो चोख्याउन लागेको हो कि भनेर देखिन्छ नि।
हो नै के तपाईँले प्रिन्सजीले भनेको कुरामा ठिक हो, यो मेरो पनि तपाईँकोमा सहमति छ। मलाई के लाग्छ भने अबका दिनहरूमा सरकारले कुनै पनि मुद्दा अगाडि बढाउँदा अलिकति गाम्भीर्यता देखाउला, अलिकति देखाउला, किनभने जति पनि मुद्दाहरू अगाडि गएका छन् होइन, त्यो गएका छन् सबै चाहिँ नि अधिकांश भन्नुहोस् न, अधिकांश चाहिँ नि अदालतले कुनै ठुलै चाहिँ नि अमाउन्टमा धरौटी राखेर छोडेको छ होइन, कुनै सामान्य तपाईँको हाजिरी जमानीमा छोडेको छ, साधारण तारिकमा छोडेको छ।
म्याच्युरिटी हुनु पर्यो।
भनेपछि अब जाने मुद्दाहरू साँच्चीकै अदालतलाई प्रमाण योग्य हुने होइन, तपाईँको के अरे प्रमाणहरू के होइन, ग्राह्य हुने प्रमाणहरू छ त यो मुद्दामा भनेर सरकारले प्रशस्त होमवर्क गर्ने अवस्था अब देखियो कि होइन। अब किनभने अरू पनि छन् त मुद्दा।
कि त कतिपयले भने जस्तो है, रासोपा समर्थकहरूले भने जस्तो, अब यसमा कतिको सत्यता छ?
हजुर हजुर
तपाईँ त कानुनमा काम गर्नुभएको पात्र, डिआइजी लेभलबाट सेवानिवृत्त हुनुभएको मान्छे, धेरै कुरा थाहा होला।
हजुर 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 हजुर।
कि त रासोपाका समर्थकले भने जस्तो होइन, अदालत अझ पनि पुरानै सत्ताकै इन्फ्लुएन्समा छ, रासोपाको अधीनमा अदालत भएन, त्यस अर्थमा नै उनीहरूले उन्मुक्ति पाइरहेछन्, रासोपाका मान्छे त्यहाँ अदालतमा पुगोस् अनि देख्लान् भनेर जुन भनिरहेछन् नि, त्यो कतिको सत्यता हो?
होइन, एउटा
के अदालत साँच्चै प्रभावित भएको हो?
मलाई प्रिन्सजी, हिजोका दिनको दृश्य पनि मैले सम्झिन्छु। तपाईँले यति भनिरहँदा हिजोको दृश्य पनि म सम्झिन्छु। अहिले पनि हाम्रो सम्मानित कोर्टको बारेमा त अब हामीले कुनै आलोचना टीका टिप्पणी गर्न मैले उचित ठान्दिनँ, तर पनि तपाईँले सोधिहाल्नुभयो।
अदालत निष्पक्ष छ छैन, तपाईँलाई के लाग्छ?
हो, म तपाईँले सोधेकै जवाब म दिन्छु। हिजो पनि पार्टीको आरोप लागेका श्रीमानहरूले त्यही सरकार प्रमुख ले नै गरेको कामलाई उल्टाइदिएको होइन। संसद विघटनदेखि लिएर अन्य महत्त्वपूर्ण राष्ट्रिय इस्युका महत्त्वपूर्ण तपाईँको के अरे मुद्दाहरूमा
अरू त छोड्नु न, शाही आयोगलाई उल्टाइदिए होइन?
हो त्यही त भन्नुहोस् न, संसद पनि विघटन भयो दुई दुईचोटि। त्यही श्रीमानहरू जो श्रीमानलाई हिजो अलिकति त्यो पार्टीको नजिकको भनेर भन्ने श्रीमानहरूले त संसद त चाहिँ नि पुनर्बहाली पनि त गरिदिनु भयो नि होइन। संवैधानिक व्याख्यामाथि टेकेर श्रीमानहरूले निर्णय गर्नुहुन्छ भनेपछि महत्त्वपूर्ण निर्णयहरूमा अदालतलाई पनि हामीले चाहिँ नि विश्वासको रूपमा लिएका छौँ। त्यसले गर्दा कुनै एउटा मुद्दालाई लिएर होइन सबै कुराहरू चाहिँ नि अहिले त्यो पनि मुद्दा टुङ्गिएको पनि होइन। भोलि के थाहा तपाईँको प्रमाण जुट्यो होइन, प्रमाणको विश्वसनीयता कोर्टले देखियो कि अहिले त बाँकी छ नि त अनुसन्धानको चाहिँ चरणहरू, निर्णय गर्ने प्रक्रियाको बिचमै हो नि त्यो फाइलहरू त, अन्तिम त होइन यो। भनेपछि हामीले अदालतमाथि विश्वास नगरेर गर्ने कसलाई त हामीले गर्नुपर्छ होइन। अब मुद्दा टुङ्गिएको पनि होइन, तर अब जाने मुद्दाहरू एउटा सरकारले हुन त मैले त सरकारलाई के भन्नु छ र उहाँहरूको त प्रशस्त सल्लाहकारहरू नै हुनुहुन्छ यस्तो मुद्दाहरूमा सल्लाह दिने, महान्यायाधिवक्ता नै हो नि उहाँहरूको त कानुनी सल्लाहकार त होइन।
हो।
त्यही भएर यो मुद्दाहरू किन यसरी एकपछि अर्को कमजोर भए भन्ने सन्दर्भलाई लिएर चाहिँ नि महान्यायाधिवक्तालाई पनि तपाईँको पदमुक्त गर्नुपर्छ भन्ने चाहिँ नि व्यापक समाचारहरू मैले नै सुन्छु डेली। होला नहोला त्यसमा सत्यता थाहा छैन।
फेरि महान्यायाधिवक्ता रविजीको खास वकिल हो, तपाईँलाई थाहा छ होला।
उहाँलाई अब त्यही मुद्दाकै विषयलाई लिएर चाहिँ नि हाम्रो सोभिताजीको पनि नाम आउँछ। उहाँ पनि आफ्नो पेसागत क्षेत्रमा त दक्ष महिला हो उहाँ, हो कि होइन?
हो
हो नि, उहाँको त प्राज्ञिक फिल्डकै महिला हो उहाँ।
हो।
उहाँको विषयगत प्रस्तुति हेर्नुहोस्, मैले मेच्योर देख्छु एकदम।
त्यसो भए रासोपा समर्थकले भने जस्तो यो अदालत इन्फ्लुएन्स भएर उहाँहरूलाई रिहा गरेको भन्ने विषय चाहिँ तर्कसम्मत छैन स्पष्ट रूपमा।
मलाई त त्यस्तो मलाई त लाग्दैन, किनभने यो मुद्दा त एउटा व्यक्तिको लागि भयो। राष्ट्रिय महत्त्वको मुद्दामा पनि चाहिँ नि अदालतले सरकारको चाहिँ नि विरुद्धमा के अरे निर्णय गरेको छ, निर्णय दिएको छ, अदालतको भर्डिक्ट आएको छ, त्यसलाई हामीले चाहिँ नि नजरअन्दाज गर्न सक्छौँ र?
भनेको डिआई साहब सिधा सिधा बुझौँ, यसमा सरकारको काम कारबाही इम्याच्योर देखियो, खोज अनुसन्धान पर्याप्त भएन, त्यही
हो। अहिले एउटा अर्को कुरा पनि फेरि तपाईँको साथसाथै एउटा म पनि थप्छु, यो मुद्दाले न्यायिक पटाक्षेप लिइसकेको अवस्था पनि होइन। भोलि हेरौँ न, भोलि तपाईँको 1 रुपियाँ न्यायालयले जरिवाना गर्यो भने पनि त त्यो त चाहिँ नि दोषी ठहर भयो नि त।
थप अनुसन्धान होला, दोषी ठहर, हो।
हेर्दै जाउँ, अब अदालतले त्यत्तिको व्यक्तिको अनुहार हेरेर त निर्णय त गर्दैन नि, तथ्य र प्रमाणमाथि टेकेर गर्ने हो नि अदालतले निर्णय।
अब हामी गृह प्रशासनमै छौँ। गृहमन्त्रीको अहिलेको काम कारबाहीलाई लिएर पनि हुन त गृहमन्त्रीज्यू निकै जनतामा घुलमिल हुने खालको पात्र हुनुहुन्छ। वास्तवमा यतिको लिबरल गृहमन्त्री सम्भवतः नेपालले पहिलोपटक होइन, पहिलोपटक पाएको छ, जो चाहिँ जनतासँग जानुहुन्छ, घुलमिल गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, जनताको दुःखमा रुनुहुन्छ, रोस्ट्रममै पनि उहाँ भावविह्वल भएको हामीले देख्यौँ।
करेक्ट, त्यो त ठिक हो।
त्यो धेरै नै सराहनीय विषय हो। तर कानुनी प्रक्रिया अन्तर्गत गृह प्रशासनको नियमावली, नियम नीति सम्मत र विधि विधान अन्तर्गत अहिले जुन किसिमको गृहमन्त्रीको यो सीमाहरूमा या फेरि अन्यत्र छापाहरूमा आफै संलग्नता देखिएको छ नि, यसले गर्दा भोलिको दिनमा उहाँकै सुरक्षा थ्रेट है लाई कति चाहिँ गम्भीरता यसले बनाउन सक्छ।
हो हो हो
एउटा गृहमन्त्री भनौँ न प्रोटोकलभन्दा काहीँ कतै अलिकति तलमाथि नै भयो भने त्यसमा अब यहाँहरू त प्रहरीमा काम गरेर आइसक्नु भएको पात्र कतिको संवेदनशील त्यो बन्न सक्छ, यसमा तपाईँको टिप्पणी के छ?
हजुर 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 हो। प्रिन्सजी, अहिले गृहमन्त्रीज्यूको बारेमा लिएर धेरै टीका टिप्पणी गर्ने केही पात्रहरू छन्, एक दुईजना मैले देख्छु डेली जसो उहाँलाई एकदमै तल्लो स्तरमा खसालेर टीका टिप्पणी गरेको देख्छु म।
छैन, अरूले बोल्नु न अरूले बोल्दै नबोल्नुभन्दा त उहाँ जतिको जनसेवी हुनु त राम्रो हो नि, होइन?
म त्यही भन्दैछु, हो करेक्ट। हिजोको दिनमा अहिले उहाँहरूले नै जुन सरकारको समर्थन हिजो गर्नुहुन्थ्यो नि, उहाँहरूलाई त बिजेको छ। अहिले गृहमन्त्रीज्यूलाई चाहिँ होच्याउन पायो भने उहाँहरू आनन्दित। एउटा समूह छ, अहिलेको सरकारलाई मन नपराउने एउटा समूह छ, उनीहरूले रुचाउने शब्द केही हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ है, उहाँहरूले बोल्ने गर्नुहुन्छ, जसमा मेरो असहमति छ होइन। एउटा फ्याक्ट कुरा के हो भने हिजोको सरकारहरूले नारामा त कागजमा त ब्ल्याक एन्ड व्हाइटमा अब सिंहदरबार गाउँ गाउँमा तपाईँले गएको देख्नुभयो सिंहदरबार?
गाउँ गाउँ
सिंहदरबार त गाउँ गाउँमा कसरी जान्थ्यो? महलमा जब के अरे गाविसहरूको बिल्डिङ चाहिँ नि हेर्नुहोस् त महल जस्तो छ, महलमा बसेका चाहिँ नि के अरे जनप्रतिनिधिहरू जान्छन् फिल्डमा, हेर्नुहोस् है महल हो त्यो, सिंहदरबार जस्तै कुनै कुनै त सिंहदरबार जस्तै देखिन्छ। त्यसले गर्दा उहाँहरूले अगाडि सारेको नारा सिंहदरबार गाउँ गाउँमा कागज र नारामा सीमित रह्यो।
कागजमा मात्र रह्यो।
साँच्चै सिंहदरबार गाउँ गाउँमा त अहिलेको सरकारले देखाएको छ र सरकारको खास गरेर भन्ने हो भने सरकारको प्रतिनिधित्व गरिरहेको गृहमन्त्रीले देखाइदिनु भयो। भन्नुहोस्, बाह्रबाट के अरे जनकपुरबाट काठमाडौँसम्म आउँदा एकचोटि तपाईँले महेन्द्रनगर पनि हेर्नुभयो, महेन्द्रनगर पनि यहाँसम्म हिँडेर आएको होइन? खोइ त्यो बेलामा सरकारको गम्भीरता देख्नुभयो? नागढुङ्गासम्म आइपुग्दा पुग्दा त्यो एकजना महिलाको पुरुषको खुट्टाको त्यो छाला निस्केर लत्रेको त तपाईँले पनि देख्नुभयो होला।
छाला
खोइ त्यो बेलामा सरकारले संवेदना देखायो। अहिले त गृहमन्त्रीजी आफै काठमाडौँबाट सिमराज गएर उनीहरूलाई होल्ड गर्नुभयो ती। यसलाई म के भन्छु भने सिंहदरबार गाउँ गाउँमा पुग्यो।
गाउँमा पुग्यो,
हो, सिंहदरबार गाउँ गाउँमा पुग्यो। उहाँले समस्या चाहिँ नि त्यहीँबाटै समाधान गर्ने
प्रयास गरिराख्नु भएको छ,
प्रयास गर्नुभयो, प्रण लिनुभयो होइन। त्यहाँ करिब करिब सहमतिको खाका तयार भयो। काठमाडौँमा जनप्रतिनिधिलाई बोलाउनु भयो, केही बुँदे सहमति गराउनु भयो। एकदम यो मलाई के लाग्छ उत्तम काम गर्नुभयो।
अभ्यास हो।
तर साथसाथै एउटा कुरो मैले के पनि भन्नुपर्छ भन्दा सुदन गुरुङजीको नेतृत्वमा भएको जस्तो समिति यहाँ धेरै पटक बनेका छन्, तपाईँलाई थाहा छ हो कि होइन? धेरै पटक बनेका छन्। त्यो समितिले परिणाम ल्याइदिएको भए फेरि मार्च गर्थ्यो होला जनकपुरबाट यहाँ काठमाडौँसम्म आउनलाई। त्यसले गर्दा अब एउटा कुरा के छ, 3 महिनामा कानुन बनाउने होइन, ड्राफ्ट गर्ने अनि लागू गर्ने भन्ने कुरा आएको छ। अब हिजोका दिनमा पनि यस्तै आश्वासन, यस्तै सहमति भएको हो, तर जहाँको त्यही समस्या त जहाँको त्यही रहेछ भन्ने कुरा त अहिलेको मार्चले देखियो नि त, सडकमा मार्चले। जसरी यो संवेदनशीलता यो विषयलाई लिएर गृहमन्त्रीज्यूले देखाउनु भयो, नेपाल सरकारले देखायो यो गम्भीरता। अब त्यो कति 6 7 8 9 बुँदे त्यो चाहिँ कार्यान्वयनमा देखिनु पर्यो।
तर हाम्रो कन्सर्न चाहिँ के हो भने नि डिआई साहब, जस्तो कि उहाँले जे गरिराख्नु भएको छ तपाईँले भने जस्तो वास्तवमा अहिलेसम्मकै गृह प्रशासनले नगरेको काम गृहमन्त्रीले त जनतासँग भेट्नु त एउटा चाहिँ नि जुग नै कुर्नु पर्थ्यो होला सायद। गृहमन्त्री सुदन गुरुङ जसरी फिल्डमा उत्रिनु भएको छ सराहनीय नै छ, तर उहाँको सुरक्षा थ्रेट या उहाँको चाहिँ भनौँ न एउटा सर्भिस प्रोटोकल जे हुन्छ तपाईँहरूको भाषामा उहाँको स्कटिङदेखि लिएर सबै कुराहरू, त्यो चुनौती थपिएको जस्तो लागेको छ।
हो हो।
प्रहरी प्रशासन उप अलिकति भनौँ न भोलिको दिनमा केही प्रश्नहरू नै उठ्न सक्ला, जसरी उहाँ सीमामा हिँड्दै हुनुहुन्छ या फेरि छापामा आफै सक्रिय भइराख्नु भएको छ, यस्ता गतिविधिहरूमा चाहिँ प्रहरीलाई अलिकति तनाव बढेको हो।
प्रिन्सजी, एउटा कुरा के हुन्छ भने गृहमन्त्री जस्तो पद होइन, वा सरकारले नै कुनै निर्णय गर्यो भने होइन, कुनै मन्त्रालयको मन्त्रीले नै कुनै गम्भीर कुनै जनताको हितमा कुनै निर्णय गर्नुभयो भने ठुलो समूह त लाभान्वित हुने भयो होइन, त्यसबाट फाइदा लिने भयो। तर सानो समूह चाहिँ नि जहिले पनि के हुन्छ, रुष्ट हुन्छ, हो कि होइन? त्यसले गर्दा त्यो रुष्ट हुने समूहले जहिले पनि केही गर्ने सम्भावना हुन्छ, चाहे साङ्केतिक रूपले चाहे फिजिकली केही गर्ने सम्भावना हुन्छ कि होइन हो।
त्यस अर्थमा हामीले सोधेको।
यस्तो अवस्थामा तपाईँको सतर्कता पहिलो शर्त हुन्छ। भिआइपीको सेक्युरिटी अलर्टनेस पहिलो सतर्कता हुन्छ। जस्तै भारतकै कुरो गर्ने हो भने तपाईँले हेर्नु भयो होला, एसपिजीसँग अनुमति नलिकन भारतको प्रधानमन्त्रीज्यू एक इन्च पनि मुभ हुँदैन उनीहरूको निर्देशन बिना, र सुरक्षा सल्लाहकार, सेक्युरिटी एडभाइजर होइन, उहाँहरूको रणनीतिभन्दा बाहिर मोदी कहिले पनि जानुहुन्न। र तपाईँहरूले हेर्नुहोस्, एसपिजीले प्रत्येक व्यक्ति व्यक्तिमाथि नजर राखेको हुन्छ। त्यहाँ पनि वर्क डिभिजन हुन्छ होइन, उसले के गर्ने, तपाईँले के गर्ने, मैले के के गर्ने, कसैको नजर पिएमबाट एक सेकेन्ड पनि हट्दैन। त्यो एङ्गल मिलाएर उनीहरूले आफ्नो त्यो पोजिसन लिएको हुन्छ। कसैको नजर कहाँसम्मको त्यो डिस्टेन्सको चाहिँ नि पिपुललाई हेर्ने हो होइन, त्यसरी उनीहरूले वाच गरेर आउँछ। मैले भनेको के भन्दाखेरि सेक्युरिटी अलर्ट जहिले पनि पहिलो शर्त हो। अब गृहमन्त्रीज्यू यसरी जहाँ त्यहीँ एसेस हुन थाल्यो भने, उहाँको पहुँच हुन थाल्यो भने होइन, त्यसले सुरक्षा गम्भीरता बढाउँछ, सुरक्षा थ्रेट बढाउँछ। किनभने उहाँले गर्ने जति पनि निर्णयहरू छन् त्यो निर्णयहरूबाट सबैजना खुसी त भएका हुन्न नि, कुनै व्यक्ति समूह त कुनै रुष्ट पनि हुन्छ, हुन सक्छ, हो हुनसक्छ।
शत्रुवर्ग त जसको पनि हुन्छ,
त्यस्तो बेला अलि सुरक्षाकर्मीलाई अलिकति, किनभने अब अहिले त्यो एउटा समस्या भयो।
चुनौती थपिन्छ।
अर्को कुरो के भयो भन्दाखेरि प्रहरी को क्षमतामाथि पनि प्रश्न उठ्ने भयो। किन उठ्ने भयो भन्दाखेरि जहाँ तहीँ गृहमन्त्री जान पर्छ र के प्रहरी सक्षम छैन र प्रहरीले गर्न सक्दैन र भनेर प्रश्न पनि उठिरहेछ अहिले। जबकि प्रहरी आफ्नो व्यावसायिक गतिविधिमा दक्ष छ। प्रहरी दक्ष भएको नतिजा त धेरै पटक पटक विभिन्न विषयहरूमाथि टेकेर गरेका एक्सनले नै देखाइसकेका छ।
पटक पटक प्रमाण दिइसकेको छ।
प्रहरीको कार्य क्षमतामाथि त मलाई त लाग्छ कसैले पनि प्रश्न उठाउने अवस्था छ जस्तो लाग्दैन। भनेपछि हरेक कुरामा आउँछ गृहमन्त्रीजीलाई। अहिले जसले काम गर्छ त्यसलाई नै चाहिँ नि सूचना आउने हो नि त ज्यादा, हो कि होइन? अब हामी जस्तो व्यक्तिलाई त नेपाल अधिराज्यको विभिन्न ठाउँबाट सूचना आउँछ। हेर्नुहोस्, सेवानिवृत्त भइसक्यौँ, किनभने हामी ल न यो समस्या यस्तो यस्तो छ यो ठाउँमा सर, यो चाहिँ नि बोल्नु होला है।
सेवानिवृत्त भइसकेपछि
आजै पनि मलाई विशिष्ट महानुभावको चाहिँ फोन आएको थियो दुईजनाको, आजै पनि एकदम राम्रो पहिचान स्थापित भएका व्यक्तित्वहरूको चाहिँ नि फोन आएको थियो दुई तिन ठाउँबाट है। भनेपछि हामीलाई त आउँछ भनेपछि गृहमन्त्रीजीलाई आउन, उहाँ त एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, हामी बोल्ने ठाउँमा, हामी जनतालाई सुसूचित गर्ने ठाउँमा छौँ, उहाँहरू त एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई आउन्न होला, म्याक्सिमम आउँछ। तर प्रहरीलाई परिचालन गर्नुपर्छ हो, कहिलेकाहीँ उहाँ जानुपर्छ, कहिलेकाहीँ किन नजाने। जस्तो तपाईँ मै भन्नुहोस् न, मै चाहिँ नि आफ्नो अफिसमा छु भने, चेयरमा छु भने मलाई बाहिरबाट रिपोर्टिङ आउँदाखेरि सबै ठिक छ हजुर, यहाँ केही पनि नराम्रो छैन भन्ने रिपोर्टिङ आउँछ। यदि म त्यो ठाउँमा जहाँबाट मलाई त्यो रिपोर्ट आएको हो नि त्यो ठाउँमा मैले गोप्य रूपले चाहिँ नि गएर त्यहाँको वस्तुस्थितिको बारेमा बुझेँ भने ठ्याक्कै त्यो चाहिँ उल्टो हुन्छ, उल्टो हुन्छ हो।
ग्राउन्ड रियालिटी थाहा हुन्छ।
भनेपछि बेला बेलामा जाने, किन गृहमन्त्रीले त नेपाल अधिराज्यको शान्ति सुरक्षाको अवस्था के छ, गृहमन्त्री त्यत्तिकै त्यहाँ गएको भनेको त उहाँले ब्यारेक निरीक्षण पनि गर्न सक्नुहुन्छ, किनभने प्रत्यक्ष रूपले एकचोटि गएपछि त उहाँलाई त त्यो त्यहाँको बारेमा अवस्था थाहा भयो नि हो, थुनुवाको अवस्था, हाम्रो प्रहरी कर्मचारीको अवस्था, स्रोत साधनको अवस्था हो।
थुनाको अवस्था थाहा हुन सक्छ, जेलको अवस्था कस्तो छ, सिडिओ कार्यालय कस्तो छ लगायत हुन्छ नि।
अब त्यही ठाउँमा पटक पटक जानुभयो भने त्यो चाहिँ नि ठिक होइन, किनभने पदको मर्यादा पनि राख्नुपर्छ, प्रहरीलाई विश्वासमा लिनुपर्छ, होइन? प्रहरीले जब तपाईँलाई रिजल्ट दिइरहेछ, होइन, तपाईँको डेलिभरी जब प्रहरीले दिन सक्छ भने पटक पटक प्रहरीको त्यो व्यावसायिकतामाथि हामीले त्यो के भन्छ नि तपाईँको अविश्वास गर्न हुन्न, प्रश्न उठाउन हुन्न।
प्रश्न उठाउनु
त्यसले गर्दा
तर एउटा यो प्रहरीकै कुरा गरिरहँदा नि अलिकति हाम्रो प्रहरी साथीहरू पनि जो जति हुनुहुन्छ सेवामा रहिरहँदा या ड्युटीमा खटिरहँदा कहिलेकाहीँ मानवता पनि नदेखाएको देखिन्छ कि यो आरोप पटक पटक लाग्दै आइरहेको छ।
हजुर
आजै पनि हामीले देख्यौँ सिंहदरबारमा एकजना महिलालाई, महिला प्रहरी नै हुनुहुन्थ्यो सम्भवतः, लुगा च्यातेर लछार पछार गर्दै भुताल्दै कपाल समात्दै जुन खालको अवस्थामा लगिएको छ, या फेरि भनौँ न एउटा राइट्स भइरहेको बेला त अब त्यो एग्रेसिभ मुड हुन्छ नै, तर सामान्य विरोध गरिरहेको बेला पनि त्यसरी गर्नुपर्ने या त्यसरी चाहिँ एक खालको दमनपूर्ण व्यवहार नै गर्नुपर्ने यो अवस्था चाहिँ किन सृजना हुन्छ होला प्रहरी प्रशासनमा?
तपाईँको के हुन्छ भने पूर्व गृहमन्त्री भइसकेको व्यक्ति कमल थापाज्यूलाई पनि त्यसै गरेर, किनभने आन्दोलनकारीहरू जहिले पनि स्वस्फूर्त रूपले आत्मसमर्पण अथवा प्रहरीलाई ल मलाई लिएर जानु भन्दैन, त्यसको त कुनै अर्थै भएन नि त।
गर्दैन। तर लुगै च्यातिने गरी नङ्ग्याउने गरी नै एट्र्याक्टिभ हुनुपर्छ भने
हो, सकभर प्रहरीले गर्न चाहँदैन। त्यस्तो दृश्यमा त म पनि छु के, त्यस्तो दृश्य को चाहिँ नि साक्षी म पनि छु।
आज हेर्नुहोस् न, गृह मन्त्रालय गुहारिरहेको छ सिंहदरबारमा बसेर दुईजना महिलाहरू, यहाँ प्रहरी प्रशासनले उसलाई लच्छार र पछार, सम्भवतः बिनुजी र निहारिका सम्भवतः के हुनुहुन्छ, गृह मन्त्रालयसँग भेटघाट गर्नुपर्ने, गृहमन्त्रीज्यूसँग भेटघाट गर्नुपर्ने उहाँहरूको माग हो।
उहाँको दुईजना महिलाको चाहिँ माग चाहिँ नि के थियो, उहाँहरू अस्ति पनि बसेको। गृहमन्त्रीज्यू अहिले काठमाडौँ हुनुहुन्छ र?
मन्त्रालयमा सचिवसँग होला, सचिवालयसँग होला, के होला
होला होला, होइन, एउटा कोही उहाँहरू के अभियन्ता हो, महिला अभियन्ता हो?
सायद, होइन?
ए
अब त्यस्तै हुनुहुन्छ, होइन?
होला होला, होइन
अब उहाँ आफै पीडित पनि हुनुहुन्छ सायद, निहारिकाजी कि के हो। अब उहाँहरू सिंहदरबार अगाडि बसेको आजको जुन दृश्य देखियो,
होइन, ठिक छ, होइन ठिक छ। गृहमन्त्रीले भेट्न सक्नुहुन्न होला। अब गृहमन्त्रीको तपाईँले देख्नुभयो भने दौडा नै छ, होइन, उहाँले भेट्न सक्नु हो, सचिव खोज्नुभयो होला, सचिव हुनुहुन्न, सहसचिव अथवा त्यहाँ चाहिँ जनसम्पर्क अधिकृतै हुन्छ, उहाँहरूको आफ्नो ग्रिभ्यान्सेसहरू बुझिदिनुपर्छ, होइन?
सचिवालयमा सायद उहाँहरू प्रवेश लिन खोज्नु भएको, त्यो लेभलको एक्सेसिभ फोर्स किन प्रयोग गरिँदैछ भन्ने
वा उहाँहरू सिंहदरबारमा उहाँहरूको चाहिँ नि प्रवेश सम्भव छैन भने एउटा जिम्मेदार व्यक्ति आएर उहाँहरूको केही निवेदन छ कि, उहाँहरूको ग्रिभ्यान्सेस के के हो, होइन, त्यो टिपोट गरेर लगेको भए पनि अझ राम्रो हुन्छ। तर जहाँसम्म के हुन्छ भन्दाखेरि व्यस्त सडकमा त्यसरी सडक अवरुद्ध हुने गरेर कोही पनि, चाहे महिला दिदीबहिनी होस् अथवा पुरुष दाजुभाइ जोसुकै होस्, त्यसरी अवरुद्ध गरिदिँदाखेरि तपाईँलाई त काठमाडौँको ट्राफिकको बारेमा त थाहा छ नि, होइन? कति दुईजना, चारजना, 10जनाको कारणले कति जनता, अरू जनताले दुःख पाउँछ। त्यसले गर्दा त्यो ट्राफिक सर्कुलेसन्सलाई निर्बाध चाहिँ नि सुचारू गराउनको लागि पनि त्यस्ता चाहिँ नि उहाँहरूलाई त्यहाँबाट हटाउने कामहरू गर्छन्। हाम्रो त्यो पूर्व गृहमन्त्रीज्यू कमल थापाज्यूलाई पनि त्यसै गरेर, होइन, कुनै एउटा आन्दोलनको स्थलबाट लिएर गएको मैले पनि देखेको छु, होइन।
मोमेन्टमा।
अब एउटा के हुन्छ भने प्रदर्शनमा उत्रिसकेपछि विरोधकर्ताहरू सजिलैसँग आफ्नो गिरफ्तारी दिँदैन, त्यो बेलामा अलिकति बल प्रयोग गर्नुपर्ने अवस्था चाहिँ नि आउँछ। त्यो दृश्य आज पनि त्यही हो कि मैले पनि देखेको थिएँ, एकजना महिलालाई दुईतिरबाट महिला प्रहरीहरूले लिएर गएको मैले पनि देखेको थिएँ।
अब यो सरकारमै हामी केन्द्रित हौँ। पछिल्लो समय तपाईँले अहिले व्याख्या गरे अनुसार पनि या फेरि आम नागरिकले भन्ने अनुसार पनि गृह प्रशासन त अलि एक्टिभ नै देखिया छ, तर सरकार समग्रमा मन्त्रीहरू के गर्दैछन्, कतिपय मन्त्रीहरू गुमनाम छन् भन्ने जिक्र पनि उत्तिकै भइरहेछ। कतिपय मन्त्रालयको त अब वास्तवमा मन्त्रीहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर टर्च लगाइ खोज्नुपर्छ। हाम्रै सञ्चार बडो दुःख साथ भन्नुपर्छ, सञ्चार मन्त्री पनि सम्भवतः त्यही लिस्टमा हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हामीले पनि मेसो पाएको छैनौँ। त्यसअर्थमा यो समग्रमा यो सरकारभित्र सबै ठिकठाक छ जस्तो लागेको छ तपाईँलाई?
होइन, अहिले हेर्नुहोस्, त्यही भएर ठिकठाक नभएरै होला अहिले क्याबिनेट रिसफलको कुराहरू हुँदैछन्, होइन?
5जना मन्त्री निशानामा छन्।
आज तपाईँ यस्तो मिडियाकर्मी भाइ आउनुभयो थियो, उहाँले 8जना हुनुहुन्छ सर, मैले चाहिँ नि सुनेको, मैले मसँग त नामावली नै छ भन्दै हुनुहुन्थ्यो, नाम त उहाँले लिनु भएन, होइन। अब जे होस्, जेसुकै भए तापनि रिसफलको कुरा मैले पनि सुनिरहेको छु। हुनसक्छ अहिलेको सरकारको, हजुर
तात्विक अर्थ के फरक भयो? त्यतिखेर पनि मन्त्री परिवर्तन भएको भई, अहिले पनि मन्त्री परिवर्तन भएको भई फरक के भयो?
होइन, यस्तो छ नि त, काम गर्न नसक्ने, रिजल्ट दिन नसक्ने व्यक्तिहरूलाई क्याबिनेटमा राखेर पनि त काम त छैन, कहाँ छ र? त्यसले गर्दा यदि हो भने पक्कै पनि गृहमन्त्रीज्यूको र पार्टी सभापतिको सल्लाह बिना क्याबिनेट रिसफल चाहिँ हुँदैन होला, हो कि होइन? किनभने पार्टी सभापतिलाई जानकारी नदिकन, उहाँको सल्लाह नदिकन प्रधानमन्त्रीज्यूले एकल निर्णय त गर्दै गर्नुहुन्न होला, त्यो त अब सबैलाई थाहा भएकै कुरा हो। तर जेसुकै गर्नु भए पनि राम्रो व्यक्ति आओस् के। हिजोका दिनमा अब उहाँलाई क्याबिनेट बनाउन हतारो पनि थियो होला, अब त धेरै सांसदलाई त उहाँहरूले पनि चिनिसक्नु भएको छ होइन। रोस्टममा उभिएर विभिन्न विषयका बारेमा टिप्पणी गर्ने करिब करिब अधिकांश धेरैजसो सांसदहरू त रोस्टममा उभिएर बोली पनि सक्नुभयो होला होइन। अब उहाँहरूको चाहिँ नि जिम्मेवारी, उहाँहरूको भूमिका, उहाँले गरेका क्रियाकलापहरूको बारेमा त पार्टी सभापति पनि धेरै हदसम्म वाकिफ हुनुहुन्छ होला अब आजभन्दा 4 महिना अगाडि र अहिले त। र पिएमले पनि धेरै सांसदहरूको चाहिँ नि क्षमता त बुझ्नुभयो होला। त्यसले गर्दा ती मध्येबाटै जो चाहिँ नि उपयुक्त पात्र छन् होइन, उनीहरूलाई ल्याउने सोचले यो कुरा चाहिँ बाहिर आएको पनि हुन सक्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने मन्त्रीहरूको कोही मन्त्रीहरू दैनिक देखिनुहुन्छ फिल्डमा, कोही मन्त्री चाहिँ नि कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, म त केही मन्त्रीको त नाम पनि आउँदैन।
भनेको
हेर्नुहोस्, मन्त्रीको सङ्ख्या ठुलो पनि छैन, तर धेरै मन्त्रीको मलाई नाम आउँदैन। एक दुईजना महिला मन्त्रीज्यूहरूको नाम एकदमै राम्रैसँग आएको छ बाहिर, सक्षम भनेर। एक दुईजना गृहमन्त्री लगायत केही चाहिँ नि दुई तिनजना अन्य पुरुष मन्त्रीहरूको पनि नाम आएको छ राम्रै। बाँकीको त मलाई पनि त्यस्तो पर्फर्मेन्स अब सरकारले गर्ने कुरा हो, हामी त बाहिर बसेर हेर्ने मात्रै त हो नि।
बालेनजी र रविजी बीच सबै ठिकठाक छ?
एउटा कुरो तपाईँले पनि सोध्नुभयो, अस्ति भर्खरै सांसदहरूले विरोध गरिराख्नु भएको थियो होइन। अब अहिले त हेर्नुहोस् न, एउटा कस्तो दृश्य मैले देखिरहेको छु भन्दाखेरि यो अवस्था आउनु राम्रो होइन होइन। सांसदजीहरूले पनि जस्तो पुराना दलहरूका सांसद पनि निर्वाचित भएर आएपछि कम्तीमा पनि एक वर्ष त चित्त नबुझे पनि चुप लाग्थे के, त्यसरी विरोध गरेको मैले देखाएको थिइनँ। हेर्नुहोस्, अहिले त 4 महिना भयो, म त 3 महिनादेखि नै विरोधको स्वरहरू सुनिरहेको छु। यो के राम्रो होला र? होइन नि। अब केही सांसदहरूले त राष्ट्रिय स्तरका मिडियामा कोडै चाहिँ नि गरेर अभिव्यक्तिहरू दिनुभएको छ। हिजोको दिनमा एकजना त महिला सांसद भर्खर के हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो, भन्नुभएको छ उही ठ्याक्कै ज्ञानेन्द्र शाह, त्यो बेलाको राजाले ज्ञानेन्द्र शाहजीले शेरबहादुर देउपालाई होइन जुन बर्खास्त गर्नुभयो नि, असक्षम प्रधानमन्त्री भन्नुभएको थियो नि, ठ्याक्क त्यही शब्द चाहिँ नि उहाँले प्रयोग गर्नुभयो। के त्यो शब्द सँग चाहिँ नि हाम्रा हालका प्रधानमन्त्री त्यो शब्द उहाँलाई सुहाउँछ? उहाँले किन बोल्नुभएको त्यो कुरा? मलाई पनि अचम्म लाग्यो। हेर्नुहोस्, कम्तीमा पनि
सत्ता पक्षकै सांसदहरूले बालेन्द्र शाह बालेनलाई असक्षम भनिरहेका छन्।
हो भनिरहेछन् भनेको 4 महिना भएको छैन, जबकि उहाँको मैले भने नि आर्थिक चरित्र होइन, आर्थिक चरित्र अति नै सफा लाग्छ अहिलेसम्म, हो कि होइन? हिजोका दिनमा सरकारको मुख्य रोग नै त्यही थियो, मुख्य रोग थियो नि, हो कि होइन? एक नम्बर नेपालमा के चिजको कमजोरी छ भनेपछि यही आउँथेन, आर्थिक पारदर्शिता।
त किन आयो होला?
हजुर,
जस्तो देश किन आयो होला? त्यो परिस्थिति किन आयो? आजको दिनमा सत्ता पक्षकै सांसदले बालेन शाहलाई असक्षम भन्नुपर्ने दिन किन आयो?
अब किन हो एउटा हो, एउटा के हुन्छ भन्दाखेरि जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू जनताप्रति जवाबदेही हुन्छन्। हेर्नुहोस् है, जनताबाट निर्वाचित, अब उहाँहरू जानुहुन्छ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, जनताले समस्या राख्छन्, हो कि होइन? शिक्षा, स्वास्थ्य होइन, रोजगार, विकास निर्माणका कामहरू वा जिल्लाका चाहिँ नि सरकारी निकायका निम्न कार्यालय प्रमुखज्यूहरूको कार्य सम्पादन ठिक भएन भन्ने जस्ता गुनासाहरू नेताज्यूहरू 2 दिन, 4 दिन, 5 दिन, हप्ता दिन जिल्लामा बस्दा यत्र खात कि खात गुनासोहरू लिएर यहाँ आउनुहुन्छ। अब त्यो समस्याहरू कतिपय मन्त्रालयको लेभलबाट सम्बोधन हुन सक्छन्, हो कि होइन? कतिपय कुराहरू त प्रधानमन्त्रीज्यूसँग नठोक्की हुन्न नि त। यता मन्त्रीजीले पनि समय नदिने भन्ने सुनिन्छ है समाचारमा, यता मन्त्रीजीले पनि समय नदिने, उता त पिएमज्यूको त अब व्यस्तताको कारणले गर्दा होला के होला, अब पिएमसँग त झन् सजिलो त्यो पहुँच त हुँदैन, हुँदैन नि।
एक्सेसै छैन।
यहाँ त मन्त्रीसँग नै हुन सकेन भनेर उहाँहरूको गुनासो भनेपछि भोलि भोलि उहाँहरूलाई राजनीति गर्नु छ, भर्खरको उमेरले पनि यङ हुनुहुन्छ, 30 पनि काट्नु भएको छैन। अब भोलि 5 वर्षपछि, अबको त भनौँ न, अबको त करिब करिब 4.5 वर्ष होइन, अब भोलि 4.5 वर्षपछि मत माग्न जाँदाखेरि कसरी मत माग्ने, त्यो समस्या होला। त्यसले गर्दा सुनवाई भएन हाम्रो समस्या, कोही पनि रेस्पोन्स नगरिदिने, मन्त्रीज्यूहरू चाहिँ नि टेलिफोनै नउठाइदिने। यो मैले त भने त होइन, मैले त उहाँहरूकै अभिव्यक्तिलाई सापटी लिएर बोलिरहेको छु यहाँ। त्यो अवस्था हो कि कुनै मलाई थाहा छैन। हेर्नुहोस्, म त त्यो यो चाहिँ नि के अरे कुराहरू समाचार विश्लेषण गरेर तपाईँहरूसँग हामी बोल्ने हो होइन, त्यो कुराले गर्दा हो कि कुनै यो तहको। तर एउटा कुरो राम्रो के पनि भयो भन्दा अस्ति भर्खर 3 दिन अगाडि यही पृष्ठभूमिमा होइन, यसरी मनपरी अभिव्यक्ति दिइरहेको पृष्ठभूमिमा पार्टी सभापतिज्यू जुन 4 घन्टा उहाँहरूको व्यक्तिगत भेट भयो नि त्यहाँ होइन, पार्टीकै सञ्चालनको कुरालाई लिएर, राज्य सञ्चालनको, सत्ता सञ्चालनको कुरालाई लिएर, केही पात्रहरूको विषयलाई लिएर, केही सल्लाहकारको विषयलाई लिएर भन्ने कुरा भयो नि त 4 घन्टा लामो होइन।
बालेनजी र रविजी बीच,
उहाँहरूले मत के अरे मन माझ्ने काम गर्नुभयो। त्यसको भोलिपल्टै उहाँहरू संसदमा सँगै देखा पनि पर्नुभयो। त्यसले एकताको सन्देश हाम्रो बलियो छ है आजको डेटसम्म पनि भन्ने त्यो देखाएको होला नि त। त्यो सन्देश पनि त्यो दिन दियो कि जस्तो मलाई लाग्छ।
बालेन रवि बीच त्यस्तो केही खटपट छैन, भित्र सब ठिक छ।
खोइ म त बाहिरी रूपले हेर्दा त अब न तपाईँ प्रवेश गर्नु भएको छ भित्र, न कसैको मनमा त हामी त प्रवेश गर्न सक्दैनौँ। बाहिर आएका समस्याहरू, सांसदले बोलेका चाहिने टिप्पणी अभिव्यक्तिहरूलाई हामीले विश्लेषण गर्ने त हो नि।
अब अन्तिमतिर छौँ हामी डिआई साहब, तपाईँ धेरै सरकारलाई हेर्नुभयो, अब तपाईँ सेवामा हुँदाखेरि त 6-6 महिना 9-9 महिनामा सरकार बदलिन्थ्यो नै, तपाईँ धेरै सरकारसम्म पुगिसक्नु भएको छ।
हजुर हजुर
यसरी यो तरिकाले बालेन शैली जे देखिएको छ नि, यसरी चल्दै गर्दा यो सरकार दीर्घकालीन जाला कि नजाला भन्ने एउटा शङ्का पनि आम जनताले जसरी गरिरहेछन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर।
कम्पेरिटिभली त्यतिखेरको सरकारहरू जति अन्य तमाम विवादहरू होलान् होइन, तमाम पाटाहरू, भ्रष्टाचार अनेक होला, शैलीको कुरा गर्दा बालेन शैली र त्यतिखेरका शैली के भिन्नता पाउनुभयो?
एउटा हजुर, अब अहिले उहाँको भूमिका नगरपालिकाको मेयरको रूपमा मात्रै सीमित छैन, देशकै उहाँ चाहिँ नि अहिले नेता हो, प्रधानमन्त्री हो। जनप्रतिनिधि भन्ने बित्तिकै त्यो प्रत्यक्ष रूपले जनतासँग जोडिनुपर्छ।
त्यो छ बालेनजीमा?
त्यसमा चाहिँ नि कमी छ, कमी म देख्छु, किनभने जनता प्रत्यक्ष रूपले प्रधानमन्त्रीसँग जोडिन चाहन्छन्। हुन त हिजो प्रशस्त बोले, प्रशस्त संसदमा उपस्थिति जनाए प्रधानमन्त्रीज्यूहरूले, प्रशस्त रिबन काटे, प्रशस्त जिल्लाको दौडा गरे, तर नतिजा आयो के? अहिले त्यति घुलमिल गर्नु भएको छैन, त्यति भेटघाट छैन, रिबन त करिब करिब काट्नु नै भएको छैन। त्यस्ता दृश्य देख्दा प्रिन्सजी तपाईँलाई खुसी लाग्दैन? मलाई त खुसी लाग्छ, त्यो हो एकदम राम्रो।
होइन, ठिक छ, त्यो त एकदम राम्रो सराहनीय काम हो, हामी प्रशंसा गरिरहेका छौँ।
तर के भन्दाखेरि त्यतिमा मात्र सीमित चाहिँ नि हुन हुँदैन जस्तो मलाई लाग्छ। किनभने जसरी अहिले विरोधको स्वरहरू बाहिर आएको छ नि होइन, सांसदहरूले पनि भेट गर्न पाएनन्, जनताले प्रत्यक्ष रूपले प्राइम मिनिस्टरलाई हाम्रो मञ्चमा देख्न पाइयोस् भन्छन् होइन। त्यो कुरामा पनि अब पार्टी सभापतिजीले उहाँहरूसँग समन्वय गरेर होइन अलिक बढी फ्रेन्डली होइन एउटा विभिन्न गतिविधिहरू जनताले बोलाएको ठाउँमा जाने। मेन कुरो चाहिँ नि सबै ठाउँमा जानै पर्दैन हो।
है, जानै परेन, कमसे कम लोकतान्त्रिक अभ्यासमा बस्ने कि नबस्ने भनेको
बस मैले भनेको लोकतान्त्रिक अभ्यास भनेकै संसदीय थलो हो। संसदीय थलो जस्तो महत्त्वपूर्ण कुनै ठाउँ हुन्छ? किन 10वटा मञ्चमा जानु पर्यो? त्यो 10वटा मञ्चमा उठाइने प्रश्न सांसदले नै उठाउँछ।
संसदमा हुन सक्छ, या फेरि या प्रेस कन्फरेन्स गर्न सक्थ्यो।
हो, करेक्ट करेक्ट करेक्ट। सांसदलाई नै जवाब दिनुभयो भने कतै बाहिर जानै पर्दैन।
राष्ट्रको नाममा सम्बोधन समेत उहाँले गर्नु भएको छैन अहिलेसम्म।
त्यो पनि कुराहरू उठिरहेछ। अब किन हो, अब समय आएपछि त बोल्नै पर्छ हेर्नुहोस्, किनभने प्रधानमन्त्री
लोकतान्त्रिक मुलुकको शैली हुन सक्छ तपाईँलाई लाग्छ?
नै अलिकति यो लोकतान्त्रिक मुलुकमा उदार प्रजातन्त्र भएको देशमा होइन हामी खुला गतिविधिको चाहिँ अपेक्षा गर्छौँ होइन।
ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी त हाम्रो सिद्धान्त हो।
यस, अब सबै ठाउँमा ठिक छ, आफ्नो आफ्नो स्वभाव हुन्छ। डेलिभरी नै दिइराख्नु भएको छ भने मैले यो गरेँ ऊ गरेँ भनेर बोल्नै पर्दैन उहाँले, त्यो आँखाले देखिन्छ। तर एटलिस्ट संसदप्रति उत्तरदायी।
जवाफदेही,
जस्तो आजको पनि समाचारहरू हेर्ने हो भने होइन, प्रशस्त यही कुरालाई लिएर 6 चोटि संसद बस्यो, यो छोटो अवधिमा 6 चोटि संसद बस्यो, त्यो संसदमा प्रधानमन्त्रीज्यू यति घन्टा उपस्थित हुनु भयो भनेर आजको त्यो मिडियामै आएको छ। खैर जेसुकै भए पनि 20 मिनट उपस्थित हुनु पनि प्राइम मिनिस्टरको होइन त्यो संसदको गरिमा पनि बढ्छ र संसदका सदस्यहरूले उठाउने जल्दो बल्दो समस्याहरूमाथि सम्बोधन गर्ने चाहिँ अवस्था पनि रहन्छ, हो ध्यानाकर्षण पनि हुन्छ।
ध्यान आकर्षण पनि हुन्छ।
त्यसले गर्दा धेरै ठाउँमा किन जाने ठिक छ। उहाँ कहिलेकाहीँ मैले अघि पनि भने तपाईँलाई, नबोलिकन धेरै ठाउँमा पार्टिसिपेसन नजनाइकन पनि उहाँको सर्भिस डेलिभरीले पनि धेरै कुराहरू अर्थ दिन्छ, त्यो राम्रो कुरा हो। तर पनि संसद भनेको सार्वभौम थलो हो होइन, नेपाल अधिराज्यभरि का समस्याहरू उजागर गर्ने, व्यक्त गर्ने थलो पनि त्यही हो र सम्बोधन गर्ने थलो पनि त्यही हो होइन। त्यहाँ चाहिँ नि प्रधानमन्त्रीज्यूको बेला बेलाको चाहिँ नि भूमिकाले ठुलो अर्थ राख्छ होइन। अब आजका समाचारहरू पनि हेर्दाखेरि यो चाहिँ नि यो साउन हो नि, यो त गएको वर्षको लेखाजोखा चाहिँ नि भएको छ नि त आजको न्युजहरूमा होइन।
गत आर्थिक वर्ष।
यस त्यो कुराहरू भयो भने अझ मलाई लाग्छ सुनमाथि चाहिँ नि सुगन्ध हुन्छ कि जस्तो लाग्छ मलाई।
अच्छा, अन्तिममा
हजुर,
काहीँ कतै कुनै पनि तौरबाट सरकार योको अहिलेको यो जति पनि प्रश्नहरू उठिरहेका छन् या जे जे आलोचनाहरू भइरहेका छन्, यो सरकारभित्र नै कुनै क्र्यास हुने त्यो मोमेन्टम पनि छ, त्यो देख्नुहुन्छ केही?
त्यो त महादुर्भाग्य हुन्छ नि। फेरि हेर्नुहोस्, जनताले अहिले यो अवस्था 3 दशकभन्दा बढी देख्न पाएकै थिएनन्।
छिमेकीहरूबाट पनि त्यस्तै सन्देशहरू आइरहेको छ नि त, अहिले देख्नुभयो होला मिडियाहरू, इन्डियन मिडिया, चाइनिज मिडिया या अमेरिकन मिडिया लगायत।
हो, इन्डियन मिडियाहरूले पनि, अब इन्डियन मिडियाहरूको त तपाईँ के गर्ने के भन्ने है, इन्डिया मिडियाहरू कताबाट प्रायोजित छन् मलाई छैन। इन्डिया मिडिया मात्रै के भन्नुहुन्छ हेर्नु त, त्यहाँका चाहिँ नि अब हाम्रा नेताहरूले भन्छन् है, पुराना नेताहरूले, पुराना बुद्धिजीवीहरूले ती व्यक्तिहरूलाई विद्वान भन्छन्। ती विद्वान भनिएका व्यक्तिको टिप्पणी हेर्नुहोस् त, एउटा बच्चाले पनि नगर्ने टिप्पणी गर्छन्। त्यस्ता व्यक्ति कसरी?
त्यो केही सङ्केत छ, त्यस्तो केही छ छिमेकीहरूबाट आएको जस्तो?
मलाई त तत्काल आजको डेटसम्म त मलाई केही पनि लाग्दैन। मेन सरकार गिराउने भनेको कसले? विपक्षीको मतले गिर्छ?
ढिपिले त गिर्दैन,
भारतका नेताको मतले गिर्छ, चाहनाले गिर्छ?
चाहनाले त गिर्दैन,
सरकारको सुरक्षा त तबसम्म हुन्छ जबसम्म उहाँहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू हुनुहुन्छ नि, उहाँहरू जबसम्म एक हुनुहुन्छ, राष्ट्रिय मुद्दामा एक हुनुपर्छ, जनताको मुद्दामा एक हुनुपर्छ होइन, संविधानका जल्दा बल्दा इस्युहरूमा एक हुनुपर्छ होइन। त्यो अवस्था आयो भने अहिलेको सरकारलाई गिराउँछ कसले?
त्यो सम्भावना छैन।
आफैको बिचमा तपाईँहरू आफैको बिचमा जस्तो अहिले टिप्पणी गरिराख्नु भएको छ, त्यो कुरा त अहिले भनौँ न तपाईँको सरकारसँग बसेर आफ्नै पार्टीको सभापतिज्यूलाई गुनासो राख्ने चिजहरू हो नि, यो किन बाहिर आइरहेछ? अब त्यो उहाँहरूको आफ्नो पार्टीको आन्तरिक कुरा हो होइन। हामी भनौँ न स्वतन्त्र टिप्पणीकार, अब हामीले त अहिले यो सरकार 5 वर्ष जाओस् भन्ने सोचमा बसेको हामी त नागरिक हो नि, स्वतन्त्र नागरिक होइन।
हो, सबैले चाहन्छन्, सबैले स्टेबल गभर्मेन्ट होस् भन्ने चाहना नै हो नि।
हिजोको सबै नेताजीहरूलाई हामीले देख्यौँ होइन, अब आफ्नो ठाउँमा उहाँहरूप्रति रेस्पेक्ट छ हाम्रो, त्यो बेग्लै कुरा होला। तर अहिले नयाँ वातावरण छ, नयाँमा चाहिँ नि नयाँ केही होला भनेर हामी आशा गरिरहेछौँ। यो बेला छोटो समयमै तपाईँहरूको बिचमा एक किसिमको तिक्तता मिडिया मार्फत चाहिँ नि सुन्नुपर्ने अवस्था आयो भने त त्यो त दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्,
काहीँ कतै रविजीले ओभरटेक गर्ने बेला पनि आउन सक्छ,
खै अस्तिसम्मको उहाँहरूको चाहिँ नि संसदमा उपस्थितिले त त्यस्तो सङ्केत गरेको त मैले देखिनँ। भित्रभित्रको कुरा त कसलाई पो थाहा होला र।
भनौँ गोल हान्ने मौका रविजीले पाउनुभयो भने पनि उहाँले भने जस्तो बालनजीलाई दिनुहुन्छ, त्यही होइन कुरो?
उतै दिन्छु हो त हो त्यो भन्नुभएको छ। त्यसले धेरै अर्थ राख्छ नि। हेर्नुहोस्, त्यसले गर्दा अहिले तत्काल त्यस्तो दुर्घटनाको हामी कल्पना पनि नगरौँ।
नगरौँ, आशा गरौँ 5 वर्ष यो सरकार ढुक्क चलोस्, होइन त?
जाओस् जाओस्।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
धन्यवाद पिन्सी।